मेरो नाम सन्तबहादुर रायमाझी, मेरो जन्ममिति 2015 साल 10 महिना 1 गते। म फुटबल जगतमा लागेको चाहिँ मैले फुटबल खेलेको 32 सालदेखि हो। 32 सालदेखि म नेसनल टिममा चाहिँ नेसनल टिम गेममा चाहिँ मैले 38 सालदेखि खेलेको हो फुटबल चाहिँ। एथलेटिक्स मैले एथलेटिक्स पनि खेलेँ म 2035 सालमा। तपाईँको 1500 मिटरको म नेसनल मेडलिस्ट हो एथलेटिक्स पनि। त्यसपछि आफ्नो फुटबल गेम थियो, फुटबल गेमतिर लागेँ। अनि मैले 36 सालदेखि 43 सालसम्म मैले मेची अञ्चलबाट नेसनल गेम खेलेँ र त्यस पछाडि मैले तपाईँको फुटबल ट्रेनिङ गर्न थालेँ। 2043 सालमा मेची अञ्चलको महिला फुटबल प्रदर्शन गर्ने फर्स्ट प्रदर्शन नै मै हो है। मैले त्यसमा प्रदर्शन गराएर अनि काठमाडौँमा लगेर गेम खेलाएँ तपाईँको रङ्गशालामा। त्यहाँ हामी गण्डकीसँग पहिलो म्याच त्यो नेसनल च्याम्पियनसँग पऱ्यो, 2-1 भएर हार्यौँ। त्यसपछि मैले महिला फुटबल ट्रेनिङ गराएकै अलि यहाँसम्म गराउँदै भनौँ न नेसनल टिममा पनि केटीहरू मेरो मैले ट्रेनिङ गरेर केटीहरू परिरहेको छ, जसमा चाहिँ अन्डर 15देखि 20सम्म खेल्ने सिमरन राई, तपाईँको अब अस्ति 20 खेल्ने के अरे मैले पुरुषसँग आएको के अरे पूर्णिमा राई, अनि के अरे मगर समीक्षा मगर, यिनीहरूले खेले है नेसनल गेम।
समीक्षा मगर।
अहिले उता के अरे त्यो पूर्णिमा नेसनल टिममा पनि परी है। मलाई गर्व छ मैले ट्रेनिङ गराएको केटी है त्यहाँनिर उहाँ पुग्दाखेरि। अब जस्तै नेहा चौधरी पनि नेसनल टिममा परेको थियो, तर त्यो क्लोज गेममा परेको थियो होइन।
क्लोज क्याम्पमा पऱ्यो।
सुशीला पनि परेको थियो, खुसमा राई पनि परेको थिए है। भनौँ न मैले जहाँसम्म मैले सकेसम्म योगदान दिएको केटीहरू 59 र मर्यादित भएर पुग्ने केटीहरू नेसनल टिममा पुगिरहेका छन्, अझै पनि निस्किन्छन् भन्ने मलाई होप छ। म हुन त हस्पिटल म ट्रेनिङ गराउन सक्दिनँ अब चाहिँ, तापनि मेरो नानीहरूलाई भनौँ न उनीहरूको लक्ष्य पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसमा पनि मैले चाहिँ कति सालमा 6, 7 र दिपा राईलाई पनि ल्याएर मैले 20-22 दिन ट्रेनिङ गराएँ। दिपा
सर
साई पनि कङ्काई नगरपालिकाबाटै नेसनल टिममा परेको हो र दिपालाई पनि म धेरै धेरै बधाई दिन्छु। हिजो फोन गरेको थिएँ मलाई दिपाले, इन्जर्ड भएर खेल्न नसक्ने रहेछ, अस्तिको आर्मी टिममा आउनु कारण त्यो रहेछ नि त, मलाई फोन गरेको थिएँ।
आइदियो सर।
अब आजदेखि चाहिँ प्र्याक्टिसमा निक्लिन्छु भन्दै थिएँ है। आजदेखि चाहिँ त्यो दिपालाई पनि म हजुर
तपाईँ ए डिभिजन लिग खेल्नु भएको भएन? ए डिभिजन लिग खेल्नु भएको भएन? ए डिभिजन लिग खेल्नु भएको भएन?
मैले त्यतिखेर त्यो कहाँ थियो हाम्रो पालामा, त्यो थिएन नि।
हजुर,
तपाईँको एकैचोटि चाहिँ तपाईँको चाहिँ
नेसनल गेमहरू थियो।
नेसनल गेम चाहिँ हाम्रो अञ्चलवाइज हुन्थ्यो है, त्यही अञ्चलवाइज हुन्थ्यो। मैले 36 सालदेखि 43 सालसम्म नेसनल खेलेँ मेची अञ्चलबाट है। यस्तै छ जिन्दगी। अहिले सुगरले मलाई अति चापेको हुनाले यो अहिले म हस्पिटलबाट भर्खर भर्खर आएको, सुगरले खुट्टा औँलामा घाउ थियो निको नभएर तपाईँको चाहिँ औँला काट्नु पर्यो। अहिले अस्वस्थ भएको कारणले त्यो गोल्ड कपमा जान सकिनँ। त्यो गोल्ड कप चाहिँ नि अति भनौँ न राम्रो सुबद्ध तरिकाले सञ्चालन भइरहेछ। त्यसमा पनि म मेन त चाहिँ नि अध्यक्ष सन्तोष थपडा भाइ लगायत सम्पूर्ण टिम समितिलाई बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि अहिले साँच्चै भन्ने हो भने नेपालमा महिला टिमको सबैभन्दा ठुलो राष्ट्रिय गोल्ड कप चाहिँ अहिले 87 नगरपालिका दुधेले गराउन सफल भएको छ। त्यसमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म अशक्त भएको कारणले धेरै बोल्न सक्दिनँ है। यतिमै मेरो छोटो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, धन्यवाद।